तिमी हुनु भनेको एक्लो बिसौनीको काखमा कोही आएर बस्नु हो, मरुभूमि बीचमा पोखरी भेटिनु हो, शरदयाममै फूल फक्रिनु हो, कठाङ्ग्रिने जाडोमा घामको न्यानो स्पर्श पाउनु हो, शब्दहरू अजर अमर बनिनु हो, धुनहरूमा नयाँ राग भेटिनु हो, नेपथ्यमा प्रेमको मिठो ध्वनि गुन्जनु हो। तिमी हुनु भनेको अनुहारमा मुस्कानको लाली पोतिनु हो, अन्धकार बीचमा आशाको नयाँ किरण भेटिनु हो, दुःखहरूबाट छुटकारा पाउनु हो, खुसीले बिस्तारै लपेट्दै सामिप्यमा भिड्नु हो। तिमी हुनु भनेको अर्को थप एक दिन